एलसीमा चाहिँ तपाईँको एक्सपोर्ट इम्पोर्ट गर्दा प्रब्लम हुन्छ।
छिटो गर्नुहुन्छ राम्रोसँग।
अब मेरो कुरा चाहिँ तपाईँलाई भन्दा चाहिँ मेरो चाहिँ एकदम हरियाली छाइरहेको छ क्या, एकदम ठिकठाक छ,
हाँसेको बेलामा छ फेरि।
सबै कुरा ठिक छ मेरो, एकदम ठिक छ मेरो चाहिँ। अब त्यो त्यस्तो हुन्छ, अब के गर्ने र, म त्यस्तो भाग्यमानी मान्छे हो कि जो तपाईँहरूको अगाडि बसेको छु, गफ गरेको छु, मसँग भएको केही आइडियाजहरू तपाईँलाई सेयर गरेको छु। जो आइडिया चाहिँ तपाईँले तपाईँको प्रोफेसनमा, तपाईँले सिक्नुभएको एक्सपिरियन्समा चाहिँ तपाईँहरूले त्यसलाई इम्प्लिमेन्टेसन गर्नुहुन्छ, डिप्लोइमेन्ट गर्नुहुन्छ र नयाँ तरिकाले तपाईँले ट्रेन गर्नुहुन्छ क्या। म त तपाईँलाई टिचर पनि भन्दैन, भन्दिनँ, तपाईँहरू त ट्रेनर हो। एउटा टिम छ तपाईँसँग, एउटा चाहिँ तपाईँको चाहिँ ग्रुप छ तपाईँसँग, त्यो ग्रुपलाई तपाईँले सही दिशा देखाउनुहुन्छ। अहिले त पढाउँछौँ भन्दा पनि मिल्दैन, ट्रेन गराउनुहुन्छ क्या। यसरी हिँड्नुपर्छ, यसरी बोल्नुपर्छ, बिहान आउँदा गुड मर्निङ भन्नुपर्छ, घरमा जाँदा यो गर्नुपर्छ, स्कुलमा यो गर्नुपर्छ, बाहिर पब्लिक ठाउँमा यो गर्नुपर्छ भनेर तपाईँले भनिराख्दा चाहिँ तपाईँ ट्रेनर हो। किनभने कतिपय बच्चालाई त कसरी बोल्ने, कसरी हिँड्ने, कसरी खाने, कसरी बस्ने भन्ने कुरा थाहा छैन, होइन? तपाईँ दुवै हो क्या, तपाईँ गुरुआमा गुरुबा पनि हो, तपाईँ आज हेर्नुहुन्छ भने ट्रेनर पनि हो, आज हेर्नुहुन्छ भने तपाईँ प्यारेन्ट्स पनि हो। कतिजना मान्छेले त बिहे पनि गर्नु भएको छैन होला, तर पनि तपाईँ प्यारेन्ट्स। किनभने तपाईँको अन्डरमा कति कम्तीमा पनि तपाईँको 100-150 जना बच्चाहरू छन्, बच्चाको भविष्य तपाईँको हातमा छ। हेर्नुहोस्, तपाईँले रेस्पोन्सिबल फिल गर्नुहुन्छ भने तपाईँको जन्माएको बच्चा मात्रै तपाईँको मेरो बच्चा हो भन्नु पर्दैन, तपाईँले जसको बच्चा देख्दा पनि त्यो मेरै बच्चा हो
हो, राइट हो।
होइन? त्यति फिल गरेर पुग्दैन, बच्चै जन्माउनु पर्छ,
पर्दैन।
बच्चालाई हातै डोर्याउनु पर्छ त। स्कुलमा त त्यो एकदमै तपाईँको लागु हुन्छ, स्कुलमा त यति लागु हुन्छ, यति लागु हुन्छ। तपाईँको हाम्रो बिजनेस सेक्टरमा त अझ तपाईँको कतिपय कुराहरू हामीले चाहिँ तपाईँको सेलेक्सन गर्छौँ, स्क्यान गर्छौँ, फरक फरक क्याटेगोरीमा हामीले राखेर काम गरिरहेको हुन्छौँ। स्कुलमा त चान्सै छैन। मैले यो बच्चालाई माया गर्छु, यो बच्चालाई माया गर्दिनँ, यो बच्चा अलि राम्रो छ, यो मेरो फेभरमा छ, यो चाहिँ नराम्रो छ, यो छैन, पाइँदै पाइँदैन। पाइयो नि त, पाइएन।
पाइएन।
तपाईँको बच्चा एकदम कुल छ होइन, तपाईँको स्कुलमा आउँदा सबैसँग बेस्ट रेस्पोन्स गर्छ, डाटा डाटा गर्छ, साथीहरूसँग गर्छ। मेरो बच्चा अलिक चकचके छ, मेरो बच्चा चकचके हुन पाइँदैन, किन दिएको पाइयो नि त। त्यो आफ्नो आफ्नो नेचर हो। अहिले पनि तपाईँहरू 10-20 जना मान्छेलाई मैले देखेको छु, मलाई एकदम हाँस उठिरहेको छ, किन सबै फरक फरक हुनुहुन्छ नि त होइन? यहाँ तपाईँको सर र मैले यसरी हेरेर तपाईँको कोही पनि मान्छे तपाईँको सेम हुनुहुन्न, कुनै न कुनै हिसाबले फरक हुनुहुन्छ क्या। अब कोही मान्छे तपाईँको टक्क बसिराख्नु भएको छ, कोही मान्छे हल्का हाँसिराख्नु भएको छ, कोही मान्छे यसो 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 गरिराख्नु भएको छ, कोही यसो यसो गरिराख्नु भएको छ होइन? कोही कोही मान्छे त नछटपटाइकन कुरै गर्न सक्दैन क्या, यसो यसो गरिराख्नु भयो, यस्तो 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 गरिराख्नुपर्छ नि त। अब मैले यसरी चुप लाएर गफ गर्न सक्छु र तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँ चाहिँ गलत हो त कि म गलत हो? हाँस्नुहोस्, हाँस्नुहोस्, हाँस्नु, हेर्नुहोस्, हाँस्नु चाहिँ जिन्दगीको लागि कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा म तपाईँलाई भन्छु क्या। अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले के छ भन्दा लगभग तपाईँको चाहिँ 7, 7:30 भएको छ क्या। अहिले तपाईँको 7 बजेको छ, तपाईँको 7 बजेर तपाईँको 27 मिनट यति गएको छ। अहिले तपाईँले हाँस्नु भएर नि हुन्छ कि यो संसारमा के भइरह होला क्या, कोही मान्छे ठ्याक्कै अहिले मरिरह होला क्या, कोही मान्छे मर्दै होला क्या, कसैको बाउ मरिरह होला, कसैको आमा मरिरह होला, कसैको छोराछोरी मरिरह होला, कोही मरिरह होला क्या होइन? कोही मान्छे भर्खर सुसाइड गरिरह होला, कोही मान्छे डिप्रेसनमा होला, कोही मान्छे तनावमा होला, कसैको आफन्त बोयफ्रेन्ड मरिरह होला, कसैको गर्लफ्रेन्ड मरिरह होला। यति तपाईँको चाहिँ एकदम हार्टसँग रिलेटेड एकदम नजिक भएको मान्छेको अहिले समस्या भइरहेछ, तपाईँहरू हाँसिरहेछ होइन? कति लक्की हुनुहुन्छ तपाईँ। हाँस्न पैसा लाग्दैन। हाँस्नु भनेको चाहिँ के रहेछ, मैले मेरो 40 वर्षमा बुझ्दा चाहिँ म जति मान्छेसँग हाँस्न थालेँ मेरो चाहिँ ठिक भइरहेछ। अब हाँस्नु पर्दा हा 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 गर्दै हाँस्नु पर्दैन, मजाले हाँस्नु। तपाईँ के छ के ठिक्क कसैले ठिक्कको दाँत देखाउँछ, कसैले अलिक ठुलै दाँत देखाउँछ, कसैले अलिकति ठुलै स्वरमा हाँस्छ। कुल के तपाईँले सबैसँग हाँस्ने स्टार्ट आजदेखि गर्नुपर्छ। तपाईँको त प्रोफेसन नै त्यो। क्लासमा आउनुभयो, बच्चाहरू यहाँ बसिरहेछन्, त्यो हेर्दै बुढो के त्यो पुरा कोही कोही बच्चा त एकदम मजाको हुन्छ नि त होइन, एकदम कुल भइराख्नु पर्ने होइन, तपाईँको चाहिँ हाँसिराख्नु पर्ने हुन्छ नि त। त्यस्तोको अगाडि जानु भएको छ, तपाईँले यसो गर्नुभएको छ, बिहानको कुरा सोच्नु भएको छ, ए श्रीमानले यस्तो भनिरहेको छ, आज बोयफ्रेन्डले यस्तो भन्यो, आज फलानाले यो गरिरहेको छ, बाटोमा पनि एकदम बिरालोले बाटो काट्यो अरे क्या अझ।
बिरालोले ठक्क बाटो काट्यो, अब हुन्छ के अरे क्या हो, यहाँ बच्चाको तनाव छैन, बाटोको बिरालोको तनाव छ। हेर्नु है, यो सबैसँग चलेको हुन्छ, यस्तो कुरा सबैसँग चलेको हुन्छ। यदि तपाईँले हाँस्न मात्रै थाल्नुहुन्छ भने पहिला सुरु त त्यसले तपाईँलाई फाइदा गर्छ, त्यसपछि तपाईँभन्दा अगाडि अथवा तपाईँको वरिपरिको सर्कलको मान्छेलाई फाइदा गर्छ क्या। हेर्नुहोस्, तपाईँलाई मात्रै गर्दैन त्यसले फाइदा, त्यो भएर एटलिस्ट हाँस्नुहोस्, हाँस्नुहोस्, ठिक्कले हाँस्नुहोस् होइन, कुल तरिकाले होइन। अब हेर्नुहोस्, म त्यसपछि तपाईँको अलिकति एक दुईवटा कुरा तपाईँलाई भन्छु, यो तपाईँलाई थाहा भएको पनि होला होइन। तपाईँलाई एक दुईवटा कुरा म सेयर गर्छु, त्यसपछि म मात्रै यो बोर्डमा आउँछु। हेर्नुहोस्, एक्ज्याक्टली यो बोर्ड किन राख्नुभयो उहाँले भन्ने कुरातिर आउँछु। यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने सर म्याम, तपाईँको लगभग 1901देखि तपाईँले हेर्नुहुन्छ भने लगभग तपाईँको 1901, हेर्नुहोस् है, यो कुरा चाहिँ तपाईँले एकदम थाहा हुनु पऱ्यो। 1901देखि तपाईँले हेर्नुहुन्छ भने 1901 तपाईँको 1900 तपाईँको चाहिँ एकदेखि किन कन्फ्युज भइरहेको छ तपाईँलाई म एउटा अचम्मको कुरा गर्छु। तपाईँले 1901देखि तपाईँले अहिले तपाईँको 2023सम्मको तपाईँले एउटा मान्छेको मेन्टालिटी जेनेरेसन पुस्ता भन्नुहुन्छ, मेन्टालिटी हो भने 32 हो, तपाईँले ठिक भन्नुभयो।
2023 कि 32 हो?
ल त्यसलाई उल्टो बनाइदिनु, 32। यो 2023सम्मको तपाईँले जेनेरेसन हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै मान्छेले के गरेको छ भन्दा तपाईँको ठुल्ठुलो साइन्टिस्टहरू हुन्छ जसले तपाईँको मान्छेसँग मात्रै दिने साइकोलोजीको चाहिँ मा चाहिँ तपाईँको धेरै तपाईँको अध्ययन रिसर्च गर्ने मान्छेले चाहिँ 1900 तपाईँको चाहिँ लगभग 1 अथवा 1900को दशकदेखि तपाईँको 2023को दशकसम्म चाहिँ 12वटा पुस्ता निकालेको हुन्छ, 12वटा जेनेरेसन निकालेको छ। यो मैले तपाईँको 1901मा 1900को चाहिँ हाराहारीमा मान्छे के भइरहेको थियो भन्ने म तपाईँलाई लाग्न, किनभने यो लेन्दी हुन्छ। यदि तपाईँले 1995मा तपाईँले यदि हेर्नुहुन्छ भने 95 टु तपाईँको 2010 अथवा 12सम्मको यो जेनेरेसन हेर्नुहुन्छ भने यो जेनेरेसनलाई चाहिँ जेनजेड जेनेरेसन भन्छ। हेर्नुहोस्, योभन्दा पहिला तपाईँको 4वटा अर्को जेनेरेसन छ। योभन्दा पछाडिको तपाईँको हेर्नुहुन्छ भने अल्फा भन्ने छ। तपाईँको 2012देखि तपाईँको 2000 तपाईँको 23सम्मको यो जेनेरेसन हेर्नुहुन्छ भने तपाईँलाई यसको जेन अल्फा भन्छ। हेर्नुहोस्, दुईवटा हुन्छ। तपाईँले अहिले तपाईँले डिल गर्नुभएको मान्छे जो छ त्यो मान्छेको मेन्टालिटी, तपाईँको पर्सनालिटी, त्यो मान्छेको जेनेरेसन हेर्नुहुन्छ भने चाहिँ तपाईँको यो तपाईँको 8-10 वर्ष तपाईँको चाहिँ 10 वर्षभित्र जन्मेको बच्चाहरूलाई हामी जेन जेनेरेसन भन्छौँ, त्यसपछि तपाईँको जेन अल्फा भन्छौँ। यो तपाईँको 1995देखि तपाईँको 1923कै हाराहारीको बच्चा तपाईँले पढाउँदै हुनुहुन्छ क्या, हुँदैन? होइन, अहिले त त्यो छ नि त, कोही 2000मा जन्मेला, कोही 2001, 2, 3, 4, 5, 6, 10, 15, तपाईँको चाहिँ 12, 18तिर जन्मेको बच्चा पढाउँदै हुनुहुन्छ। यो बच्चाको चाहिँ मेन्टालिटी कस्तो हुन्छ त भन्नुहुन्छ भने तपाईँ हाम्रो जस्तो हुँदैन। यी बच्चा चाहिँ एकदम जिज्ञासु हुन्छ क्या। फेरि कुनै पनि तपाईँले कुरा दिनुभयो त्यसको सल्युसनमा डटा लाग्ने चाहिँ हुन्छ, यो राम्रो पक्ष हो। यिनीहरूको हाम्रोभन्दा अलिकति अपोजिट चाहिँ के हुन्छ त भन्दा यो बच्चाहरू चाहिँ तपाईँको कन्सन्ट्रेट गर्नै सक्दैन। कुनै कुरा हेरेर डटा उसले छिटो छिटो गर्नु पऱ्यो क्या, 10 सेकेन्ड हेऱ्यो 20 सेकेन्ड हेऱ्यो, उसले त्योभन्दा बढी तपाईँको चाहिँ फोकस गर्न तपाईँमाथि ध्यान दिनै सक्दैन। र अर्को कुरा भनेको यसरी उसले भर्बली केही पनि कुरा गर्न चाहँदैन क्या। जस्तो अब तपाईँको बिहान उठ्या छ, वाट्सएपबाट गुड मर्निङ बाबा भनिदिन्छ, ल भयो अब एउटै घरमा सुत्या छ क्या, यसले कोठा त फरक छ होला, गुड मर्निङ मम्मी भनेर वाट्सएप फेसबुकमा गरिरहन्छ यो बच्चाले। किनभने उसले वहाँ गएर उसको प्यारेन्ट्सलाई पनि उसले गुड मर्निङ बाबा भन्नु इरिटेट फिल हुन्छ क्या, त्यो मेन्टालिटीको कुरा हो क्या। हामी त्यस्तो थियौँ त, थियौँ त सर, थियौँ त। अझ यहाँ त हामीभन्दा धेरै कान्छो कान्छो तपाईँको चाहिँ मिसहरू हुनुहुन्छ, जस्तै उहाँ सर म्याम हुनुहुन्छ, हामी अलिक बुढा बुढा क्याटेगोरीको होइन। हामीलाई त तपाईँको त्यत्रो बाँसको लट्ठी लिएर आउँथ्यो टिचरले होइन, त्यो गाईबस्तु दबाउन ल्यायो कि मान्छे पढाउन ल्यायो कि होइन, त्यो ल्याउने मात्रै होइन क्या, पछाडि यस्तो ल्याउने त्यसबाट डङ्ग हानिदिने क्या। अब दुखेको दुख्छ भन्ने पनि छैन, ऊ कुन मुडमा छ भने थाहा छैन होइन, केही गर्न नै दिँदैन थियो नि त, थाहा छ तपाईँहरूलाई। कसै ए कानै रातो हुन्थ्यो कहाँ, म त चाहिँ लास्टै बदमास थिएँ, म त सबसे बढी कुटाइ खाएर आउँछ बढ्दै दिएन मलाई टिचरले कुट्टा दिएन होइन, कुट्टै खान्छ खान्छ एभ्रिडे होइन होइन। टिचरको पनि त्यो लेभलको टाइममा हामीले र अहिलेको बच्चालाई तपाईँको के फरक छ? यदि मलाई मेरो टिचरले बाँसले चाहिँ तपाईँको डङ हुन्छ यत्रो कप्टेर डङ डङ हानेर पढाएको थियो, म यहाँ छु। यदि अहिले तपाईँले त्यो बच्चालाई त्यसरी हान्नुहुन्छ भने अहिलेको बच्चाले के गर्न सक्छ? डिप्रेसनमा जान सक्छ, साइकोलोजिकली प्रब्लममा जान सक्छ, कोही कोही बच्चा सुसाइड गर्न सक्छ। अहिले हेर्नुहोस्, त्यस्तो घटना छैन वर्ल्ड वाइड हेर्नुहोस् त, स्कुलमा टर्चर दियो त्यसले चाहिँ सुसाइड गर्यो भनेर चिठी लेखिदिन्छ अझ होइन। त्यो भएको कारणले हामीले चाहिँ के बुझ्नु पर्दो रहेछ, मैले बुझेको भन्नुहुन्छ भने चाहिँ तपाईँले कुन जेनेरेसनसँग बसेर तपाईँले डिल गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले एकदम याद गरेर तपाईँले अब अलिकति प्रोफेसरलाई चेन्ज गर्नुभयो, मेन्टालिटीलाई चेन्ज गर्नुभयो भने चाहिँ के हुनसक्छ, मभन्दा अगाडिको मान्छेको र तपाईँको ठ्याक्कै ट्युनिङ मिल्छ क्या। तपाईँको अहिले कान्तिपुर एफएम बज्दा, कान्तिपुर एफएम तपाईँकोमा बज्दा बच्चाकोमा पनि तपाईँको कान्तिपुर एफएममै बज्नु पऱ्यो क्या। अब यताबाट चाहिँ कान्तिपुर एफएममा बजेको गीत बजिरहेछ, अब तपाईँको बच्चामा चाहिँ होइन अर्कै तपाईँको चाहिँ नि रेडियो नेपाल बजिरहेको छ ट्वा गरेर क्या। मिल्यो त ट्युनिङ, ट्युनिङ मिलेन क्या। ल हेर्नुहोस्, ट्युनिङ मिलाउने के गर्ने, म तपाईँलाई त्यो टेक्निक नै सिकाउँछु। अब तपाईँको यहाँ मस्त गीत बजाएको छ तपाईँलाई मनपर्ने कान्तिपुर एफएममा, रेडियो नेपालमा चाहिँ न्युज बजिरहेको छ क्या होइन, आज यस्तो रवि लामिछानेले यो गर्यो, प्रचण्डले यो गर्यो, फलानाले यो गर्यो। अब तपाईँ प्रचण्डले के भन्यो अथवा रवि लामिछानेले के गर्यो भन्ने कुरा ढल्किनु पर्ने बाध्यता भयो क्या। तपाईँको तरिकाले हेरेर भयो। यति हाँस उठ्छ, यति हाँस उठ्छ होइन। पुरा अब अहिले होइन हुरी बतास चल्ला जस्तो अहिले पुरा होइन बाढी पहिरो आउला जस्तो, भूकम्प आउला, सिरियसै हुनु भयो किन होइन? तपाईँको के हुन्छ हुन्छ क्या, पहिला पहिला चाहिँ हामीले बिटुसी भन्थ्यौँ, बिटुसी सिस्टममा चलाउँथ्यौँ पहिला हामीले। यो भनेको चाहिँ बिजनेस टु कस्टमर हुन्थ्यो क्या। बिजनेसले जे जे प्रडक्ट निकाल्यो, जे जे सर्भिस निकाल्यो तपाईँलाई म दिन्थेँ, अनि मेरो तरिकाले तपाईँलाई भन्थेँ क्या, म आउँदा बेला सिकाउँथेँ क्या, म्याम यस्तो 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 यो तपाईँले गर्नुपर्छ, तपाईँले यो नगर्नु भएन भने अर्को कुनै विकल्पै छैन भन्थेँ पहिला।
आएछ।
अहिले तपाईँ।